नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 3 स्थित रहेको तपाईँको भत्केको पुल, जुन पहिलाको यो भत्केको पुल थियो, अहिले हालको अवस्थामा पुल त बनेको छ, तर अहिले पनि यसलाई भत्केको पुल भनिन्छ, जुन क्याम्पसभन्दा अलिकति अगाडि र तपाईँको खैरापुर र क्याम्पसको बिचमा पर्ने तपाईँको यो भत्केको पुलमा हामी आइपुगेका छौँ। र दर्शकबिन, तपाईँहरूलाई देखाउनु कारण के छ भन्दाखेरि, हामी आउनुपर्ने कारण के छ भन्दाखेरि, जब मान्छे आफ्नो ठाउँमा जब पुग्छ नि, त्यसले जब सत्ता त्यसको हातमा हुन्छ नि, तर त्यसले चरम या के भन्छ लापरवाही त गरेकै हुन्छ गरे, त्यही लापरवाही अथवा त्यही सोच र त्यही तपाईँलाई हामीले देखाउन गइरहेका छौँ। जुन हाम्रो यो लुम्बिनी प्रदेशको तिलक शर्मा हिमाल जुन हुनुहुन्छ, तपाईँको प्रदेश मन्त्री हुँदाखेरि उहाँले एकदम राम्रो काम गर्नुभयो, त्यो उदाहरणीय छ त्यो काम, यति राम्रो काम गर्नुभएको छ, त्यसमा हामीले धन्यवाद पनि दिन चाहन्छौँ। तर धन्यवाद मात्र होइन, उहाँलाई त धेरैभन्दा धेरै धन्यवादको भागीदार पनि हुन्छ दर्शक। कारण के त भन्दाखेरि, जब प्रदेशमा उहाँ मन्त्री हुन्थ्यो, मन्त्री भइसकेपछि उहाँले त ल्याउनु भयो, पछाडि देखिराख्नु भएको छ, पछाडि हेरिराख्नु भएको छ नि तपाईँले, यो तटबन्धन भन्छ नि यसलाई। तटबन्धन जब उहाँ त ल्याउनु भयो, तर आफ्नो घरको लागि मात्र ल्याउनु भयो, तर अन्य समाजको लागि ल्याउनु भन्ने, अन्य घरको लागि ल्याउनु भएन, अन्य एउटा के भन्छन् जनताको लागि ल्याउनु भएको छैन। जुन यो तटबन्धन देखाइएको छ दर्शकबिन, यो पछाडि पृष्ठभूमिमा देखिराख्नु भएको छ, जम्मा तपाईँको होला बढी बढी भने 40-45 मिटर जति होला, 40-45 मिटर उहाँले तपाईँको ल्याउनु भएको थियो। यो लुम्बिनी प्रदेश सरकार ऊर्जा स्रोत तथा सिँचाइ मन्त्रालय जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालय गुलेरिया बर्दियाबाट उहाँले तान्न सफल हुनुभयो। जुन यसको टोटल रकम रहेको छ त्यसमा 12,15,040 रुपियाँ, जुन तिलक शर्मा हिमालजीले ल्याउनु भएको थियो। तर ल्याउनु त ल्याउनु भयो, आफ्नो घरको लागि मात्रै बचाउनु ल्याउनु भयो, तर अन्यलाई देखाउन गइरहेछौँ दर्शकबिन। जुन यो तपाईँलाई हामी जुन यो स्थानमा तपाईँको आज वास्तविकमा तपाईँको हामीले देखाउन के गरिरहेको छौँ भन्दाखेरि, कुनै पनि मान्छेले कहिले पनि आफ्नो स्वार्थवादी हुनु हुँदैन, आफ्नो लागि मात्रै सोचेर पनि हुँदैन। जब मन्त्री जस्तो मान्छे होइन, एउटा मन्त्री भइसकेपछि आम समाजको लागि, आम जनताको लागि पहिला आम जनतालाई बनाएपछि बल्ल पछि उसले आफ्नो घर बनाउनुतिर लाग्छ। तर यहाँ त कस्तो भइदियो भन्दाखेरि, आम जनतालाई तपाईँको दुःख कष्टमा परिरहोस्, तर आफू चाहिँ बनिरहौँ, पहिला म आफू बाँचौँ, त्यसपछि जनता त मरुन् बाँचौँ मतलब भएन तपाईँको। त्यसैले गर्दा आज योदेखि अगाडि देखेको छैन, तर हेर्न सक्नुहुन्छ, पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ जुन घरहरू देखिरहेको छ। आउनु होला एकैछिन, तपाईँलाई देखाउन गइरहेको छु। अलि माथि आउनुहोस् न। यो तपाईँले हेर्न सक्नुहुन्छ, पछाडि देखिरहनु भएको छ, पछाडि त तपाईँको 12-15वटा घर अहिले पनि तपाईँको त्यस्तै अवस्था छ, जुन कि पानी बर्खा आमको समयमा पानी आइसकेपछि जुन यति बेला तपाईँको यति बेला जलमग्नै हुन्छ यो स्थान, किनकि एउटा यो खाल्टो हो, एउटा भत्किएको पुल हो र रहेको हुनाले यो सर्जु नदी भन्छ यसलाई। सर्जु नदी भएको हुनाले गर्दा बर्खा आमको समयमा हात्तीलाई डुबाउने पानी हुन्छ यहाँ, तर यही पानी तपाईँको अन्य टोलमा छिर्छ, तर यसले भनेको आफ्नो घरलाई मात्र बचाउने भइरहेको छ। जुन तिलक शर्मा हिमाल हुनुहुन्छ, जुन प्रदेश मन्त्री, अब हेर्न सक्नुहुन्छ दर्शक, जुन यो पछाडि रहेको तपाईँको तिलक शर्मा हिमाल, जुन हाम्रो माओवादी पार्टीको एउटा तपाईँको कार्यकर्ता हुनुहुन्थ्यो र उहाँ जति बेला तपाईँको प्रदेश मन्त्री हुनुहुन्थ्यो, प्रदेश मन्त्री हुँदाखेरि उहाँले भनेको बजेट त ल्याउनु भयो, तर आफ्नो घरको लागि मात्र बचायो बजेट ल्याउनु भयो, आफ्नो घरलाई बचाउनुको लागि मात्र के ल्याउनु भयो। जुन एउटा उखानै छ नि, भत्किएको पुल छ, भत्किएको पुलै भइरहोस्, त्यस्तै भनेको जनता हुन्, जनता चाहे त्यो डुबानमा परोस्, मर्कामा परोस्, कुनै पनि स्थानमा जेसुकै होस् मतलब भएन, तर मैले आफ्नो घर बचाउनु पर्छ भनेर जुन तपाईँको प्रदेश मन्त्री पूर्व मन्त्री तपाईँको तिलक शर्मा हिमाल जुन हुनुहुन्थ्यो, उहाँ भनेको आफ्नो घर मात्रै बचाउनु भयो, तर अन्य जनतालाई त्यत्तिकै छोडिदिनु भयो। यसमा तपाईँले के भन्नुहुन्छ दर्शकबिन? यसमा सबैभन्दा कुरा बुझ्न किन आवश्यक के छ भन्दाखेरि, हरेक कुरा मेरो घरको अन्न, मेरो के भन्छन् मेरो घर मात्रै बाँचिरहोस्, तर अन्य मान्छेलाई मरुन् चाहे बाँचुन् भन्ने कुरा जुन सोच प्रवृत्ति ल्याएको हुनाले गर्दा नेपाल राष्ट्र भनेको तपाईँको वास्तविकमा पिछडिनु कारण, सधैँभरि जनता भरममा रहिरहनु कारण र सधैँभरि जनताले दुःख पाइरहनु कारण यस्तै कारणले गर्दा र यस्तै स्वार्थवादी र यस्तै आफ्नो लागि मात्रै सोचिराख्ने व्यक्तिहरू नेता भनाउहरूले गर्दा नै आज यो राष्ट्र कहाँबाट पुगेको छ। जुन कि राष्ट्रमा तपाईँको युवा युवतीहरू कोही पनि छैनन्, जुन कि विदेश सिनु।
जहिले पनि पर्नु कारण यस्तै यस्तै तपाईँको समस्याको कारणले गर्दा हो दर्शकबिन। र यसलाई तपाईँले के भन्न चाहनुहुन्छ? प्रश्न।
नमस्ते, मेरो नाम मङ्गलबहादुर शाह,
हजुरको शुभ नाम? अनि मङ्गलबहादुर शाहजी, हजुर यहाँको स्थानीय बासिन्दा,
यहाँको स्थानीय बासिन्दा, वार्ड नम्बर 3।
वार्ड नम्बर कति पर्यो हाम्रो यो?
वार्ड नम्बर 3।
वार्ड नम्बर 3 पर्छ है।
अनि जस्तो अहिले हामी पछाडिपट्टि सरजु नदीको पछाडिपट्टि गयौँ, त्यहाँ 50-40 मिटर जतिको तटबन्धन बनेको छ, आदम मात्रै बनेको छ। तपाईँहरूको घरको यतापट्टि पुरै खोला बगेर आउने जस्तो छ। त्यो तटबन्धन कस्तो तटबन्धन हो, हामीले अलिक कुरा नबुझेको।
अब त्यो तटबन्धन खोइ हामीलाई पनि खासै त्यो थाहा छैन। अब अहिलेको लागि चाहिँ यो प्रदेशबाट चाहिँ 53 मिटर चाहिँ तटबन्धन गर्ने भनेर आएको हो। अब गर्नुपर्ने त खोइ अब कि उता साइडबाट कि यता साइडबाट हो कि अब त्यो बिचैमा गरे खोइ कसरी गरे हामीलाई पनि थाहा भएन।
भनेपछि यो पानी जुन छ नि सरजु नदी, यो जुन यो खोला छ नि, यो पानी कतिको सम्भावना कतिको छ भित्र आउने? यता
पानी त धेरै आयो भने आउन पनि सक्छ भित्र।
आउँछ है,
त्यो तटबन्धन बनिसकेपछि तपाईँहरूको यो जुन 10-12वटा घर छ, यो त सिधै डुबान हुने जस्तो छ त,
त्यो तटबन्धनले हामीलाई कुनै ऊ छैन, सुरक्षित छैन त्यसले।
सुरक्षित छैन है तपाईँहरूलाई?
सुरक्षित छैन है। त्यसले गर्दा झन् डुबान हुने जस्तो मैले अनुभव छ, हो कि नै?
अब पानी चाहिँ अब यतापट्टि त्यो तटबन्धनको छेउमा पुरा चाहिँ त्यो गाडी हिँड्ने बाटो जस्तै बनाएको छ, खुल्ला छ त्यो। अब भोलि त्यो यति मात्रै बिचमा तटबन्धन गरेर त्यस्तो चाहिँ औचित्य केही छैन क्या। अब त्यो जुन अहिले त्यो तिनीहरूले गाडी हिँडालेको बाटो जस्तो बनायो नि, अब त्यो बाटो जस्तोबाट सबै पानी भित्रै घुस्नु त हो नि आखिरी।
हो।
अनि हजुरहरूको घर 10-12वटा 15वटा घर यता छ, डुबानमा पर्ने सम्भावना धेरै छ।
अनि त्यो पानी
एउटा मात्रै त्यहाँ घर छ, दुईवटा मात्रै घर छ, त्यस्तो दुईवटा घरको लागि मात्रै त्यति ठुलो तटबन्धन
अब त्यो त खै अब त्यो तटबन्धन
तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ।
योजना पार्नेहरूलाई र यो काम गर्नेहरूलाई थाहा होला। अब हामीलाई त विशेष केही जानकारी पनि भएन यसको बारेमा, हामीलाई केही खबर पनि।
हस् हस्।
र दर्शक पनि यो गुलेरिया नगरपालिका वडा नम्बर 3 मा रहेको तपाईँ क्याम्पस अगाडि, क्याम्पस ठ्याक्क अगाडि बबई क्याम्पस अगाडि तपाईँको भत्किएको पुल हेर्न सक्नुहुन्छ, जुन यो तपाईँलाई हामीले देखाइरहेको छौँ, जुन अघि नै पनि देखायौँ। यो तपाईँको तटबन्धन जुन बनेको छ तपाईँको, जुन हाम्रो पूर्व मन्त्री प्रदेश मन्त्री जुन तपाईँको ल्याउनु भएको थियो, लुम्बिनी प्रदेश सरकार ऊर्जा स्रोत जलस्रोत तथा सिँचाइ मन्त्रालय जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालय गुलेरिया बर्दियामा जुन 12,15,440 रुपियाँको जुन ल्याउनु भएको थियो, तर उहाँले गराउनु त गराउनु भयो, केवल आफ्नो लागि मात्र सोचेर गराउनु भयो। यो हेरिराख्नु भएको छ। यो जुन बाँध उहाँले बाँध्नु भएको छ, तटबन्धन जुन गराउनु भएको छ सरजु नदीमा जुन, तर यहाँ भनेको देखिरहनु भएको छ, यहाँ कुनै पनि नगरेर यो सबै घर भनेको डुबानमा परोस्। यो भनेको हामी जनता जेसुकै होस्, तर जति बेला आफू मन्त्रालयमा हुँदाखेरि, जति बेला तपाईँको मन्त्री हुँदाखेरि, प्रदेश मन्त्री हुँदाखेरि फाइदा लिने कसरी त भन्नेपछि फाइदा उहाँले लिनु त लिनुभयो, तर आफ्नो घरलाई मात्रै जोगाउने, आफ्नो घरलाई मात्रै बचाउने उहाँले फाइदा लिनुभयो, तर अन्य समाजलाई बचाउने, अन्य समाजको लागि, अन्य तपाईँको जनताको हक हितको लागि उहाँले गर्नु भएन। यो तपाईँले देख्न सक्नुहुन्छ जुन देखाइरहेको छौँ। र यहाँबाट तपाईँको देखिनुहुन्छ दर्शकबिन, जब बर्खाको समय हुन्छ पानी सोत यहाँबाट जान्छ, सबै यो घरमा भनेको सबै घरमा पानी छिर्ने, तर उहाँको घर चाहिँ बच्ने भएको हुनाले गर्दा दर्शकबिन, त्यसैले गर्दा जुन प्रदेशमा गइसकेपछि उहाँले फाइदा के लिनुभयो त भन्दाखेरि आफ्नो घरलाई मात्र जोगाउने, अन्य घर भनेको तपाईँको डुबानमा पर्ने र अन्य घरसँग मतलब के भन्छ कुनै किसिमले आफ्नो स्वार्थ नरहने किसिमको भएको हुनाले गर्दा त्यसैले गर्दा यो हेर्न सक्नुहुन्छ दर्शकबिन, यो सरासर एक प्रकारले अन्याय नै हो। केवल आफू मात्रै बस्ने, आफू मात्रै आफ्नो घर परिवारमा जोगिने, तर यो अन्य 12-15वटा घर जुन छ, अन्य 12-15वटा घर भनेको स्वत भनेको मर्ने। भनेपछि यो जुन प्रदेशमा हुँदाखेरि तपाईँले फाइदा के लिनुभयो त भन्दाखेरि यही फाइदाले उहाँले लिनुभयो, आफ्नो घरलाई जोगाउनको लागि, आफ्नो घरलाई बचाउनको लागि 12,15,040 रुपियाँ भनेको यो तटबन्धन गराएर आफ्नो घरलाई मात्र जोगाउनु भयो, तर अन्य घरहरू भनेको डुबानमा पर्ने भयो। दर्शकबिन हेर्न सक्नुहुन्छ।